देवताहरू ढुङ्गाको बनेको हुन्छ, चुपै लाएर पनि बस्छ। जनताले उठ भन्छ वा जनताले यो समय भयो के न के गर्नुपर्छ, त्यो समयमा ढुङ्गा पनि बोल्ला, हेर्दै जाउँ। त्यहाँपछि अहिले त अब कुन क्षेत्रमा बिग्रेको छैन, तपाईँले पनि सुन्नुभयो होला, विभिन्न खालको दोषारोपणहरू पनि लागेको छ, यो बिग्रियो त्यो बिग्रियो, यो भएन त्यो भएन भन्ने, आर्थिक, सामाजिक, धार्मिक यस्ता यस्ता हाम्रा जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ। फेरि एकचोटि त्यो जग फेरि बलियो बनाउनु पर्ने समय आउन लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य कमजोर हुँदा नेपाली जनता टुहुरा भएको बताएका छन्। उनले संकटको अहिलेको समयमा अभिभावकले खेल्नुपर्ने भूमिका नेतृत्वले नखेलेको बताउँदै नेपाली जनता अभिभावक विहीन बनेकोमा पीडाबोध भएको बताएका हुन्। दर्शकबिन्दहरू, इन्द्रेणी खबरमा एउटा एक्सक्लुसिभ खबर लिएर तपाईहरुमा आजमा उपस्थित भइसकेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य कमजोर हुँदा नेपाली जनता टुहुरा भएको बताएका छन्। उनले संकटको अहिलेको समयमा अभिभावकले खेल्नुपर्ने भूमिका नेतृत्वले नखेलेको बताउँदै नेपाली जनता अभिभावक विहीन बनेकोमा पीडाबोध भएको बताएका हुन्। संकटको घडीमा अभिभावकको क्षमता र हैसियत स्पष्ट हुन्छ भन्ने आम मान्यताका आधारमा हेर्दा सबै नेपाली जनता अभिभावकविहीन टुहुरा बनेको पीडाबोध यति बेला हुँदैछ, विज्ञप्तिमा भनिएको छ। प्राकृतिक विपत्ति मानव वशको कुरा नभएको हामी सबैले बुझेका छौँ, तर विपत्तिसँग भिड्दा नागरिक जीवन सहज र सुरक्षित बनाउने व्यवस्थापकीय कौशल जिम्मेवार पक्षबाट प्रस्तुत हुन नसक्दा आम जनताको दैनिक जीवन अत्यन्त कष्टकर बन्दै गएको उनको भनाइ छ। दशैंको अवसरमा शुभकामना दिँदै उनले हर्षोल्लासका साथ विजयादशमी मनाउने अवस्था नरहे पनि शुभकामना भने दिन सकिने बताएका छन्। विज्ञप्ति जस्ताको तस्तै। श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट विजयादशमी 2077 को उपलक्ष्यमा बक्सेको शुभकामना। प्यारा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, विश्व मानव जगतले असहजता र कठिनाईको सामना गरिरहेको स्थितिमा नेपालीहरूको महान चाड विजयादशमीको आगमन भएको छ। हर्षोल्लासका साथ विजयादशमी मनाउन सकिने अवस्था नरहे पनि हामी देशभित्र र देश बाहिर रहे बसेका समस्त नेपालीहरूमा सुख, सुस्वास्थ्य, शान्ति र समृद्धिको लागि शुभकामना व्यक्त गर्दछौँ। प्राकृतिक विपत्ति मानव वशको कुरा नभएको हामी सबैले बुझेका छौँ, तर विपत्तिसँग भिड्दा नागरिक जीवन सहज र सुरक्षित बनाउने व्यवस्थापकीय कौशल जिम्मेवार पक्षबाट प्रस्तुत हुन नसक्दा आम जनताको दैनिक जीवन अत्यन्त कष्टकर बन्दै गएको छ। जनतालाई बचाउन सके मात्र राज्य बच्ने र राज्य रहे मात्र राजनीति बाँच्ने आत्मबोध सबैमा हुनुपर्दछ। संकटको घडीमा अभिभावकको क्षमता र हैसियत स्पष्ट हुन्छ भन्ने आम मान्यताका आधारमा हेर्दा सबै नेपाली जनता अभिभावकविहीन टुहुरा बनेको पीडाबोध यति बेला हुँदैछ। हाम्रो आहार विहार, आचार विचार, विधि व्यवहार, शासन प्रशासन एवं पद्धति प्रणाली हाम्रै प्रकृति र संस्कृति अनुरूप हुनुपर्दछ। अनि मात्रै हामी स्वस्थ, सुखी, शान्त, सुरक्षित र समृद्ध हुन सक्दछौँ। आपसी समन्वय, सद्भाव र सहकार्यलाई छाडेर जब हामी व्यक्तिवाद, समूहवादतर्फ उन्मुख हुन्छौँ, तब स्थिर, सुदृढ र सन्तोषजनक राष्ट्रिय परिणाम प्राप्त हुन सक्दैन। विदेशमा गएर रोजगारीमा लागेकाहरू संकटमा छन् भने देशभित्र उनीहरूको श्रम, सिप र सामर्थ्यको सदुपयोग गर्ने कुनै बन्दोबस्त भइरहेको छैन। त्यसैले देश, समाज र परिवारको मोह ममताले आएकाहरू पनि फेरि कामका लागि विदेशतिरै लर्को लागेको मार्मिक अवस्था देखिन्छ। राहत, रोजगार र रोगको उपचार खोज्दै भौतारिएका जुन समूहलाई भरपर्दो आड आधारको आवश्यकता महसुस गराउन सकिएको छैन। त्यसैगरी दैनिक जीविकाको अत्यावश्यक वस्तुको मूल्यवृद्धि, अभाव र गुणस्तरीयतामा ह्रास जस्ता विषयले हाम्रो जनजीवन पिरोलिएको छ। अनि समाजमा अनेक आपराधिक गतिविधि र पिशाच प्रवृत्ति बढ्दो छ। यसले मानसिक तनावको परिस्थिति पनि खडा गरेको छ। त्यसैले आज सबैले बढ्दो आसुरी र भस्मासुरी प्रवृत्तिबाट उन्मुक्ति चाहिरहेका छन्। नेपाललाई चिनौं, नेपाललाई बुझौं, नेपाली भएर बाँचौं अनि नेपाल र नेपालीका निम्ति सोचौं। नेपालकै हितका खातिर र नेपाली शैली अँगालेर नेपाल उज्यालो बाटोतिर लैजाउँ। सबैसँग सधैँ हामीले गर्दै आएको यही आग्रह हो। श्री नवदुर्गा भवानीले त्यही दिव्य शक्ति, राष्ट्रभक्ति र आत्मप्रवृत्ति तर्फ लाग्न हामी सबैलाई प्रेरणा प्रदान गरून्। जय नेपाल। 2077 साल कार्तिक 6 गते। दर्शकवृन्दहरू, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट विजयादशमी 2077 को उपलक्ष्यमा जारी भएको यो शुभकामना सन्देश यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा जनाइदिनुहोला। आगामी दिनमा पनि यस्तै एक्सक्लुसिभ अपडेट लिएर तपाईहरु माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।